सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत छ। छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल वार्षिक राशिफल कर्कट राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। उसो त हरेक नयाँ वर्ष तपाई हाम्रो कस्तो रहला भन्ने जिज्ञासा सबैमा रहन्छ। त्यसैले कर्कट राशिको आज जिज्ञासा मेटाउनको लागि वास्तविक खोज अनुसन्धान गरेर तपाईको माझमा 2083 सालको राशिफल प्रस्तुत गर्ने तयारी गरिरहेको छु। यद्यपि युट्युब च्यानलमा धेरै भिडियोहरू हेरिरहनु नपरोस्, एउटा भिडियोबाट तपाईले चाहेको कुराहरू, जान्न खोजेको कुराहरू र प्राप्त गर्ने कुराहरू सबै प्राप्त रहोस् भन्ने हाम्रो लक्ष्य छ। त्यो अनुसार कर्कट राशिको यो कुण्डली नै हामीले बनायौँ। वार्षिक राशिफलको यो कुण्डली विश्लेषण गरेर 2083 सालको कर्कट राशिको बारेमा चर्चा गर्नेछौँ। त्यति मात्र नभएर तपाईको माझमा हामी आधिकारिक दिनको लागि चाहिँ हामीसँग सूर्य पञ्चाङ्ग नामक यो पञ्चाङ्ग रहेको छ। यसमा 2083 सालको कर्कट राशिको गरिएको भविष्यवाणी तपाईको माझमा प्रस्तुत गर्छौँ। आधिकारिक भविष्यवाणी यो कुण्डली विश्लेषण गरेर पनि हामी बताउँछौँ र पञ्चाङ्गले लेखेको राशिफल पनि 83 सालको बारेमा प्रस्तुत गर्छौँ। त्यति मात्र नभएर हामीसँग अर्को छ एउटा कश्यप पञ्चाङ्ग र यो कश्यप पञ्चाङ्गले 2083 सालमा कर्कट राशिको बारेमा गरेको भविष्यवाणी पनि तपाईको माझमा प्रस्तुत गर्छौँ। र त्यसै गरी हामीसँग अर्को छ हिमाल पञ्चाङ्ग र यो हिमाल पञ्चाङ्गले पनि 2083 सालमा कर्कट राशिको बारेमा गरेको भविष्यवाणी आज हामी प्रस्तुत गर्छौँ। त्यसैले आजको यो वार्षिक राशिफल तपाईको लागि विशेष हुन्छ। र यति मात्र नभएर तपाईहरूको लागि कर्कट राशिले के के पेसा व्यवसाय गर्दा राम्रो हुन्छ, 15-20 वटा पेसा व्यवसाय गर्ने व्यवसायको बारेमा पनि, कामहरूको बारेमा पनि जानकारी दिन्छु। र हरेक राशि व्यक्तिलाई मेरो कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ भन्ने चाहना हुन्छ। त्यसैले 83 सालमा कुन कुन राशिसँगको सम्बन्ध तपाईको राम्रो, कुनसँग नराम्रो, शुभ बार कुन, अशुभ बार कुन, शुभ रत्न कुन रहेको छ र शुभ दिशा र शुभ देवता, त्यसै गरी शुभ अशुभको बारेमा पनि हामी चर्चा र परिचर्चा गर्छौँ। त्यसैले आजको यो जुन राशिफलबाट कर्कट राशिले 83 साललाई राम्रो बनाउनको लागि हामीले के के गर्न सकिन्छ ती विविध कुराहरू पनि प्रस्तुत रहनेछन्। मेरो अनुरोध छ, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, हामीले यस्तै सधैँ राशिफलहरू जानकारीहरू तपाईँको माझमा दिन्छौँ। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। हाम्रो च्यानल सब्सक्राइब गर्नुभयो भने हामीले तपाईँलाई दिन खोजेका कुराहरू तपाईँको मोबाइलमा नोटिफिकेसन प्राप्त हुन्छ र ज्ञानहरू लिन सक्नुहुन्छ। र अर्को कुरा, यो नम्बर छ, तपाईँले आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन मन लाग्यो भने तपाईँले चिना कुण्डली हेराउनको लागि डाइरेक्ट फोन पनि गर्न सक्नुहुन्छ र यो वाट्सएपमा म्यासेज पनि गर्न सक्नुहुन्छ। तपाईँले यी नम्बरहरूमा फोन गरेर पनि आफ्नो जीवनको बारेमा जान्न सक्नुहुन्छ। अब भने म ढिला नगरिकन तपाईँको माझमा कर्कट राशि विक्रम सम्वत 2083 सालको भविष्यवाणी प्रस्तुत गर्छु। यानि कि कर्कट राशि भन्ने बित्तिकै तपाईँहरूको लागि यो बृहस्पति ग्रह लग्न भावमा रहनेछन् र बृहस्पति ग्रह बाह्रौँ भावमा पनि रहनेछन् 2083 सालमा। बृहस्पति ग्रहलाई आफैमा एउटा सकारात्मक ऊर्जा दिने ग्रहको रूपमा, बौद्धिकताको, धार्मिक आध्यात्मिक ग्रहको रूपमा लिन सकिन्छ। र हाम्रो ज्योतिषीय मान्यता के हुन्छ भने हाम्रो चिना कुण्डलीमा हजारौं दोषहरू छन् भने पनि एउटा बृहस्पति ग्रह राम्रो भइदियो भने ती हजारौं दोषहरू नष्ट गर्न सक्छ, त्यति क्षमता चाहिँ बृहस्पति ग्रहमा हुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता पनि रहेको छ। अब त्यसैले हामीले के कुरा बताउँ भने तपाईलाई वर्षको सुरुवाती क्रममा बृहस्पति ग्रह अलि मध्यम खालको रहन्छ। घरभन्दा बाहिरको कर्महरू र बाहिर भन्ने बित्तिकै हामी नेपालमै रहने मान्छेहरू एउटा ठाउँबाट अर्को ठाउँमा बाहिरी क्षेत्रका कर्महरू र विदेशमा रहनेहरूको लागि चाहिँ विदेशमै भइहाल्यो। त्यस्ता क्षेत्रमा कामहरूमा भने केही सफलता रहन सक्ने, वर्षको आरम्भमा अलि केही खर्च वृद्धिका योगहरू, कार्यमा ढिला सुस्ती रहन सक्ने कर्कट राशिको यहाँ चाहिँ देखिन्छ।
तर वर्षको हामी मध्य भागमा जब पुग्छौँ नि, बृहस्पति ग्रह लग्न भावमा उच्च अवस्थामा तपाईको कर्कट राशिको रहने हुनाले त्यसपछि तपाईको भाग्य उदयको योग चाहिँ बन्ने देखिन्छ। त्यसैले हामी के भन्छौँ भन्दा जति पनि कर्कट राशि हुनुहुन्छ तपाईहरूको लागि पढाइको क्षेत्रमा विद्यार्थी भाइबहिनीहरूको लागि राम्रो र कुनै पनि कर्कट राशिको व्यक्तित्वहरूको नयाँ सिप, नयाँ ज्ञानहरू, बौद्धिक क्षमता बढाउनको लागि राम्रो, सामाजिक, राजनीतिक, आर्थिक क्षेत्रमा यसले सकारात्मक ऊर्जाहरू प्राप्त गर्छ। मान सम्मान, पदीय प्रतिष्ठाहरूमा चाहिँ यसले सफलता प्राप्त गर्छ र गुरुजन, अग्रज व्यक्ति, पिता र मान्यजनको साथ र समर्थनबाट तपाईको सम्मानित स्थानहरू प्राप्त गर्न सक्नुहुन्छ। त्यो सकारात्मक किसिमको ऊर्जाहरू यहाँ चाहिँ कर्कट राशिलाई दिइरहेको अवस्था देखिन्छ। अब यो देवगुरु बृहस्पति ग्रहको पूर्ण दृष्टि सप्तम भावमा छ। नारी जातिहरू अविवाहित हुनुहुन्छ र उमेर पुगेको छ भने विवाह बन्धनको लागि चाहिँ 2083 साल राम्रो छ र कुनै पनि अविवाहित पुरुष हुनुहुन्छ उहाँको पनि वैवाहिक जीवनमा यो बृहस्पति ग्रहले शुभ फल दिन्छ र पूर्ण दृष्टि यसको सप्तम भावमा रहने भएको हुनाले तपाईको चाहिँ पार्टनरको कुराहरूमा यसले सकारात्मक दिन सक्ने अवस्था देखिन्छ। र यो बृहस्पति ग्रह तपाईको लागि कानुन, पत्रकारिता, इन्जिनियरिङ सेक्टर, विभिन्न कला, साहित्य, धार्मिक, आध्यात्मिक क्षेत्रमा पनि यसले चाहिँ बढी हेरिराखेका हुन्छ। त्यसैले बृहस्पति ग्रह भाग्य स्थानको भएको हुनाले, लग्नमा उच्च अवस्थामा रहेको हुनाले तपाई ज्योतिषमा हुनुहुन्छ, तपाई तान्त्रिकमा हुनुहुन्छ, तपाई कुनै पनि प्रशासनमा हुनुहुन्छ, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, तपाई गुरु हुनुहुन्छ, तपाई एउटा लिडरसिप हुनुहुन्छ भने सफलता नै लिन सकिन्छ। र बिजनेस, बृहस्पति ग्रहले व्यावसायिक पनि हेर्छ। व्यावसायिक व्यक्तित्व कर्कट राशिहरूको लागि चाहिँ तरल पदार्थको व्यवसाय, जलसँग सम्बन्धित खालका बिजनेस व्यवसायहरू कर्कट राशिलाई बढी राम्रो हुने हुन्छ। र बृहस्पति ग्रहमा शिक्षासँग सम्बन्धित व्यवसायहरू, त्यसैगरी सामाजिक क्षेत्रका पेसा व्यवसायहरूबाट, सङ्घ संस्थाको कामहरूबाट कर्कट राशि राम्रो सफलता प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। अब यो बृहस्पतिको पूर्ण दृष्टि पञ्चम भावमा पनि रहेको छ र पञ्चम भावमा पढाइ क्षेत्रमा राम्रो, सन्तान पक्षको राम्रो रहेको छ, सन्तान जन्माउनेहरूको लागि पनि राम्रो र भइसकेका जन्मेका सन्तानहरूकोबाट पनि सुख प्राप्त गर्न सक्नुहुन्छ, त्यो राम्रो पक्ष रहेको छ। र त्यसै गरी तपाईहरूको भाग्य उदयको योग हुन्छ, नसोचेका कामहरू बन्ने र नपत्याएका कामहरू बनिदिने, भाग्यले साथ दिने त्यस्तो खालको योगहरू पनि कर्कट राशिको लागि विक्रम सम्वत 2083 सालमा रहन सक्ने खालको अवस्था देखिएको छ। र अर्को कुरा मैले जोड्न खोजिरहेको कुरा के छ भन्दाखेरि यो केतु ग्रह धनस्थानमा गएर बसेको हुनाले आर्थिक हिसाबले अलिकति खर्च बढ्ने देखिन्छ र यो कुराहरूमा ख्याल गर्नुहोला र आफ्नो बोली र बानीहरूलाई सुधार गर्नुहोला, किनभने बोली र बानी स्थानमा केतु गएर बसेको हुनाले तपाईको नाता कुटुम्बसँगको सम्बन्धहरू बिग्रिन सक्छ। बोली र बानीहरूको कारणमा कहिलेकाहीँ चाहिँ केही आफन्तसँग तपाईको असमझदारी बढ्न सक्छ, त्यो हुन्छ। र केतु ग्रहले तपाईको चाहिँ लगानीहरू बढी बढाइदिने त्यस्तो खालको योगहरू छ र पैतृक सम्पत्तिहरूमा केही विवादहरू ल्याइदिन सक्छ, त्यो कुरामा ख्याल गर्नु पर्यो। त्यसैले आर्थिक दृष्टिकोणले अलिक ख्याल गर्नु पर्यो। जब फेरि वर्षको मध्य भागमा जान्छ केतु ग्रह, लग्न भावमा रहँदा तपाईँलाई अनावश्यक मान प्रतिष्ठामा आँचहरू आउन सक्छ, त्यो कुरामा अलिकति सतर्क रहनु पर्यो र हामीले काम गर्दा सावधानीपूर्ण तरिकाले अगाडि बढ्नु पर्यो। त्यसैले आर्थिक दृष्टिकोणले हामीले के बुझ्नु पर्यो भने कर्कट राशिको लागि अलिकति खर्च बढ्ने, व्ययको योगहरू बढ्छ कि भन्ने छ 83 सालमा। त्यसैले पैसा सापटी दिने कामहरू, अनावश्यक खर्च वृद्धि हुने कामहरूबाट जोगिनु भयो भने कर्कट राशि राम्रो र शुभ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने ज्योतिषी मान्यता रहेको छ। अब अर्को कुरा के छ भन्दाखेरि तेस्रो भावको तपाईको बुध ग्रह रहन्छ र विशेष गरेर यो बुध ग्रहले अब छिटछिटो फलहरू दिने हुन्छ, यो त मासिक राशिफलमा हामी तपाईलाई बताउँला। र त्यसै गरी समग्र हेर्दाखेरि तपाईको लागि राहु ग्रहको बारेमा हामी हेर्छौँ। सप्तम स्थानमा जुन राहु ग्रह छ यसले चाहिँ पार्टनरमा कामहरू नगर्नु होला। सप्तमको राहुले पार्टनरमा विवाद ल्याउँछ र साथीभाइहरूले धोका तपाईलाई दिन सक्छन्, त्यो ख्याल गर्नु पर्यो। र तपाईको यदि प्रेममा हुनुहुन्छ, प्रेमी प्रेमिका बीचको असमझदारी बढाइदिन सक्ने अवस्था देखिन्छ, त्यो ख्याल गर्नु पर्यो। र त्यसै गरी तपाईको व्यापार व्यवसायहरूमा, बिजनेसहरूमा पनि अलिकति केही उतार चढावहरू बनाउन सक्छ, तर IT technical इन्जिनियरिङसँग सम्बन्धित कम्प्युटर बेसमा काम गर्ने कर्कट राशिहरूको लागि भने त्यस्तो व्यवसायबाट राम्रो हुन्छ र कमिसनका कामहरू ठेक्कापट्टा गर्ने व्यक्तित्वहरूको लागि भने केही राम्रो हुन्छ। केही राजनीतिक तथा सामाजिक क्षेत्रमा काम गर्नेहरूको लागि भने केही राहत र केही राम्रो हुने देखिन्छ। राहु अष्टम भावमा पनि हुन्छ यो वर्षको आरम्भमा, त्यसैले यो राहु अष्टम रहनुले खोज अनुसन्धानमा तपाईले सफलता लिन सक्नुहुन्छ। दिव्य ज्ञान, आन्तरिक कुराहरू भने 83 सालमा प्राप्त गर्न सक्नुहुन्छ। अष्टमको राहु सवारी साधन चलाउँदा ख्याल गर्नुहोला, चोटपटक दुर्घटनाको योग चाहिँ बनिरहेको हुनसक्छ र अनावश्यक चोटपटक दुर्घटनाबाट हामी जोगिनुपर्ने अवस्था रहेको छ। र अर्को कुरा, शनि तपाईको भाग्य स्थानमा गएर बसेका छन् र शनि भन्ने बित्तिकै श्रीमती स्थान र श्रीमान स्थानको ग्रह भाग्य स्थानमा गएर बसेको हुनाले तपाई विवाहित हुनुहुन्छ, श्रीमानको माध्यमबाट भाग्य उदयको योग बन्छ। विवाहित हुनुहुन्छ, श्रीमतीको माध्यमबाट केही भाग्य उदयको योग बन्छ। अब अविवाहित हुनुहुन्छ, प्रेममा हुनुहुन्छ भने केही सकारात्मक ऊर्जा होला, तर सप्तमको राहुले फेरि खटपट पनि बनाउँछ। त्यसैले यहाँनिर हामीले के बुझ्नु पर्यो भने वैवाहिक जीवन, प्रेम, दाम्पत्य जीवनको कुराहरूमा राम्रो नराम्रो दुईटै खालको योगहरू छ र यी कुराहरूमा हामीले सावधानी रहनुपर्छ भन्ने मान्यता छ। र विशेष गरेर शनिले एकादशम भावमा आफ्नो दृष्टि छ, आम्दानी चाहिँ भाग्यले साथ दिन्छ, परिश्रम अनुसारको केही न केही फलहरू अलिकति अर्थोपार्जनमा सकारात्मक ऊर्जाहरू दिने सम्भावना रहन्छ। र त्यसै गरी तपाईहरूमा चाहिँ सवारी साधन गाडीहरू किन्न चाहनुहुन्छ, जो गाडीहरू सवारी साधन भने किन्न सक्नुहुन्छ, तर चढ्दा वा चलाउँदा ख्याल चाहिँ अवश्य गर्नुपर्छ, दुर्घटनाको योगहरू बन्न सक्ने सम्भावना रहन्छ। र जहाँसम्म विशेष गरेर शत्रुलाई परास्त अवश्य गर्न सकिन्छ। मुद्दा मामिला आदि क्षेत्रमा तपाईँको जित हासिल रहनेछ। नराम्रो सोच्ने शत्रुहरूलाई सजिलै हराउन सक्नुहुन्छ र आफूलाई चाहिने भौतिक स्रोत साधनहरू जोड्न सक्ने अवस्था यहाँ चाहिँ विशेष गरेर जति पनि तपाईँको चाहिँ कर्कट राशि हुनुहुन्छ यहाँहरूको लागि देखिएको छ। आज हामी तपाईँको माझमा विक्रम सम्वत 2083 साल वार्षिक राशिफल कर्कट राशिकै बारेमा चर्चा गरिरहेकै छौँ। अब तपाईँको लागि नातिनोलाई अझै तीनवटा पञ्चाङ्गले गरेको भविष्यवाणी राशिफल हामीसँग बाँकी नै छ। त्योभन्दा अगाडि म तपाईँको माझमा बताउँछु कर्कट राशिको कुन राशिसँगको सम्बन्ध राम्रो हुन्छ, कुन राशिसँगको सम्बन्ध नराम्रो हुन्छ र के के कुराहरू शुभ अशुभ कुराहरूमा चर्चा गरौँ। जस्तै कर्कट राशि हुने व्यक्तिहरूको वृश्चिक राशिसँगको सम्बन्ध राम्रै हुन्छ, मेष राशिसँगको सम्बन्ध ठिकै हुन्छ, वृष राशिसँगको सम्बन्ध राम्रो हुन्छ, सिंह राशिसँग कन्या र मीन राशिसँगको सम्बन्ध राम्रै हुन्छ, तर धनु र कुम्भ राशिसँगको सम्बन्ध त्यति राम्रो हुँदैन। आज धनु राशिसँग सम्बन्ध के राम्रो, तर कुम्भ राशिसँगको सम्बन्ध कर्कट राशिको राम्रो हुँदैन। त्यसैले कर्कट राशि र कुम्भ राशि त झन् विवाह पनि गर्नु हुँदैन, प्रेम पनि गर्नु हुँदैन, ख्याल गर्नु पर्यो, यो समस्याको हुन्छ। र रङको हिसाबले सेतो रङहरू बढी राम्रो, कालो रङहरू प्रयोग कम गर्नुहोला। र त्यसै गरी राम्रो बारको रूपमा सोमबार अति राम्रो छ, आइतबार, मङ्गलबार, बिहिबार, शुक्रबार, शनिबार राम्रो छन्, बुधबार नराम्रो मानिएको छ। र शुभ अङ्कमा 2 अङ्क राम्रो रहेको छ, त्यसै गरी 8 अङ्क राम्रो छ, 6 अङ्क राम्रो, 4 अङ्क राम्रो, 1 अङ्क राम्रै देखिएका छन्। र त्यसै गरी श्रावण महिना यहाँको लागि राम्रो छ। माघ र फागुन अलि राशि अनुसार नराम्रो मानिन्छ। उत्तर दिशा धेरै राम्रो मानिन्छ। राशि अनुसार मोती रत्न धारण गर्न सक्नुहुन्छ, धेरै राम्रो। भगवानप्रति विश्वास छ भने लक्ष्मी माताको पूजा गर्नुहोला, धेरै राम्रो हुन्छ, सफलता प्राप्त गर्न सकिन्छ भन्ने यो कर्कट राशिको बारेमा हामीले जानकारी दियौँ। अब यो कर्कट राशिले के के पेसा व्यवसायहरू गर्दा राम्रो हुन्छ त? तपाईहरूले गर्ने व्यापारको बारेमा, पेसा व्यवसायको बारेमा म चर्चा गर्छु र तपाईलाई मैले बताएका मध्ये जे जे मनपर्छ ती व्यवसायहरू तपाईले गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। कर्कट राशिहरूले 2083 सालमा गर्न सक्ने व्यवसाय भनेको पशुपालन सम्बन्धी ठिकै छ र त्यसै गरी तपाईले कुनै पनि संस्थानका नोकरीहरू ठिकै छ र त्यसै गरी डेरी उद्योगहरू राम्रो, दुध, दही, घिउ, पनिर आदिको व्यापार व्यवसायहरूबाट राम्रो सफलता लिन सक्नुहुन्छ। कृषि कार्यबाट ठिकै छ र कृषिसँग सम्बन्धित उपकरण र वस्तुको व्यापारबाट राम्रो, जग्गा जमिनको कारोबार राम्रो, कृषि र सिँचाइ संस्थानको नोकरीबाट राम्रो। त्यसै गरी चाँदी जस्ता आभूषण, चाँदीका भाँडाकुँडा र वस्तुको व्यापार व्यवसाय राम्रो, सम्बन्धित क्षेत्रका नोकरीहरू, रत्न, उपरत्न, माणिक्य आदिको व्यापार व्यवसाय पनि राम्रो। होटल, रेस्टुरेन्ट आदिको व्यापार व्यवसायहरू गर्न सकिन्छ, त्यो क्षेत्रबाट राम्रो हुनेछ। र त्यसै गरी लेखन, सम्पादन, प्रकाशन, पत्रकारिता, त्यसैगरी ज्योतिष, कर्मकाण्ड यी क्षेत्र पनि राम्रो रहेको छ। त्यसैगरी बरफ बनाउने उद्योगहरू, चिनी मिलहरू, कागज मिलहरू यसबाट पनि राम्रो, रेस्टुरेन्टहरूबाट पनि राम्रो रहेको छ। र विशेष गरेर नृत्य, सङ्गीत, अभिनय, फिल्म, चलचित्र, कविता, गीत सङ्गीत आदि क्षेत्र, लेखन र गायन यी विविध क्षेत्रबाट पनि राम्रो। स्वास्थ्य लाइनमा विशेष गरेर मनोचिकित्सा, हृदय रोगसँग सम्बन्धित, न्युरोलोजी, युरोलोजी, त्यसै गरी न्युरोलोजी अनि त्यसै गरी आँखाको डक्टरहरू, यस्ता विषयका डक्टरहरू पढ्नुभयो भने राम्रो हुन्छ। र त्यसै गरी यहाँहरूको पानी जहाजसँग सम्बन्धित, पानी तरल पदार्थ सम्बन्धीका बिजनेसहरू, यात्रासँग सम्बन्धित बिजनेसहरू, रक्सी डिलरहरू, लुगा सम्बन्धी व्यवसायहरू र बेकरी, डेरी उद्योग, प्रसुति विशेषज्ञ, कल्याणकारी कार्यहरू, प्लास्टिकका व्यापार व्यवसाय, भोजनसँग सम्बन्धित व्यापारहरू र लेखनसँग सम्बन्धित व्यापारहरू, कानुनसँग सम्बन्धित व्यापारहरू, यस्तो व्यवसायहरू र नोकरीहरू। मैले बताएका यी क्षेत्रहरू तपाईका लागि व्यवसायमा राम्रो हुने देखिन्छ र त्यसरी कर्कट राशिका व्यक्तित्वहरू अगाडि बढ्न सक्नुहुन्छ। र कर्कट राशि हुने व्यक्तिहरूको लागि म अब यो सूर्य पञ्चाङ्गले तपाईको माझमा प्रस्तुत गरेको 2083 सालको राशिफल जानकारी दिन्छु, के लेख्नु भएको छ र कस्तो खालको फलहरू रहेको छ। यहाँ लेख्नु भएको छ, कर्कट राशि हुने व्यक्तिहरूको लागि यस वर्ष मध्यम खालको फल रहेको छ। बृहस्पति ग्रह आरम्भ र अन्त्य भागमा अशुभ रहनाले केही विवादहरू पर्न सक्ने, ऋण बढ्न सक्ने र अधिक खर्च रहन सक्ने भनेर बताइएको छ। त्यसैले अनावश्यक खर्च आदि कुराहरू मैले अघि पनि तपाईँको धनहानि, ऋणहरू बढ्ने भनेर मैले बताएँ, त्यही कुराहरू यहाँ लेखिएको छ। र अधुरा कामहरू पुरा हुने र शत्रुमाथि भने तपाईँले केही विजय गर्न सक्नुहुन्छ वर्षको मध्य भागमा गएर। शनि राहु केतु अशुभ रहनाले स्वास्थ्यमा केही समस्याहरू तपाईँको आउन सक्छ र अत्याधिक खर्चहरू पनि बढ्ने, आफन्तमा वैरभावहरू बढ्ने, अनावश्यक झमेलामा फस्नुपर्ने अवस्था रहनेछ। त्यसैले सावधानी भएर काम गर्नुहोला भनिएको छ। र कर्कट राशिको लागि वैशाख महिना, जेठ महिनामा सुख वृद्धि र कार्यमा सिद्धि रहनेछ। असार महिनामा शत्रु भए र पीडा देखिन्छ। धननाश साउन महिनामा, स्थान परिवर्तन, त्यसैगरी भाद्र महिनामा हानि नोक्सानी देखिएको छ र विवाद देखिन्छ। असोज महिनामा धन लाभ र मान वृद्धिको योगहरू देखिएका छन्। कार्तिक महिनामा रोग भएर मानहानि, मङ्सिर महिनामा आर्थिक सङ्कट र ऋण वृद्धि देखिएको छ। पौष महिनामा शत्रुनाश र सुख हुन्छ। माघ महिनामा लामो यात्रा र खर्च बढ्नेछ। फाल्गुन महिनामा स्वास्थ्य समस्या र चैत महिनामा तपाईको लागि मानहानि हुने देखिन्छ। र यो वर्ष वैदेशिक क्षेत्र राम्रो, व्यापार व्यवसाय राम्रो, शिक्षाको माध्यमबाट राम्रै प्रगति हुनेछ। आर्थिक दृष्टिकोणले वैशाख, जेठ, असोज र पौष महिना तपाईहरूको लागि राम्रो भनेर यो विशेष गरेर सूर्य पञ्चाङ्गले विक्रमसम्म 2083 सालको कर्कट राशिको बारेमा लेख्नु भएको छ। अब त्यसै गरी हामी हिमाल पञ्चाङ्गले लेख्नु भएको 2083 सालको राशिफल तपाईको माझमा जस्ताको तस्तै प्रस्तुत गर्छौँ र तपाईहरूलाई जानकारी दिन्छौँ। किनभने सबै पञ्चाङ्गहरूले लेखेको कुराहरू तपाईँले जान्नुभयो, राशिफलहरू सुन्नुभयो भने तपाईँलाई एउटा निचोड हुन्छ र समग्रमा यो यो चिजहरू राम्रो रहेछ, यसरी अगाडि बढ्नु, नराम्रो चिजहरू के रहेछ भन्ने थाहा हुन्छ। अब कर्कट राशिको लागि हिमाल पञ्चाङ्गले लेख्नु भएको छ, यस वर्ष ग्रहहरू मध्यम छन्। वैशाख महिना सुरु भएपछि गुरु अनुकूल रहनाले तपाईको बोलीको प्रभावहरू बढ्नेछन् र रोकिएका कामहरू बन्नेछन्। नाता कुटुम्ब आदि व्यक्तिको सहयोग रहनेछ। जागिरी र सन्तान पक्षमा सन्तोषजनक प्रगति रहला। नवौं स्थानमा रहेको शनिले धार्मिक क्षेत्रमा केही अवरोध र कलह र विवादमा केही समस्याहरू ल्याउन सक्छ र विशेष गरेर आफन्तले नै धोका दिने भावनाले सावधानी रहनु। राहु केतु दुवै तपाईँको लागि अनुकूल छैनन्। ऋण लिनुपर्ने र अनावश्यक खर्च हुनुपर्ने अवस्था देखिएको छ। ग्यास्ट्रिक, नसा सम्बन्धी रोगहरू, वायु विकार आदि कष्टहरूले सताउन सक्छ। वैशाख र असोज महिनामा तुलनात्मक रूपमा शुभ छ भनेर यो विशेष गरेर तपाईको लागि हिमाल पञ्चाङ्गले जानकारी दिनुभएको छ। अब हामीसँग कश्यप नामक पञ्चाङ्ग रहेको छ र यो पञ्चाङ्गले विक्रमसम्म 2083 सालको राशिफलको बारेमा जानकारी दिनुभएको छ। खगेन्द्र प्रसाद अधिकारी पञ्चाङ्गकार हुनुहुन्छ र ज्योतिष पण्डित एम प्रसाद अधिकारी यसको निर्देशकको रूपमा रहनुभएको छ। अब विशेष गरेर यहाँले लेख्नुभएको राशिफल कर्कट राशिको बारेमा हामी जानकारी दिन्छौँ। तपाईँका लागि यस वर्ष मध्यम खालको रहेको छ। मनमा खासै स्थिरता प्राप्त हुन सक्ने छैन। आर्थिक अवस्था बलियो बनाउनको लागि तपाईँले चाहिँ अलिक समस्या देखिन्छ। खर्चका कारण तपाईलाई सञ्चित धन हुन अलिक गाह्रो छ। परिवारमा केही झमेला आइपर्नेछन्। आफन्तहरूको खासै सहयोग रहने देखिन्न। सन्तानहरूमा पनि सोचे अनुसारको सफलता लिनुको लागि केही समय प्रतीक्षा गर्नुपर्छ। तपाईको बोलीको प्रभावले इष्टमित्र आदिलाई प्रभावित बनाउन सक्छ, बोल्दा ख्याल गर्नुहोला भनिएको छ र यात्रामा सतर्क रहनुहोला। शैक्षिक क्षेत्रमा ठिकै खालको रहन्छ। रोजगारी क्षेत्रमा पदोन्नति हुन्छ। देश विदेशका यात्राहरू अवसरहरू हुनेछन्। मनमा चञ्चलताका कारण बन्न लागेको काममा बाधा आउन सक्छ, ख्याल गर्ने भनेर यहाँ चाहिँ कश्यप पञ्चाङ्ग विक्रम सम्वत 2083 सालको कर्कट राशिको बारेमा जानकारी दिनुभएको छ। आज हामी तपाईको माझमा विक्रम सम्वत 2083 साल कर्कट राशिको वार्षिक राशिफलको बारेमा चर्चा र परिचर्चा गरिरहेका छौँ। अब समग्रमा तपाईहरू कर्कट राशिको व्यक्तित्व 2083 लाई राम्रो बनाउन चाहनुहुन्छ भने यो राहु ग्रहको शान्ति गर्नु पर्यो पहिलो कुरा, अर्को केतु ग्रहको शान्ति गर्नु पर्यो र यो बृहस्पति ग्रहहरू शान्तिहरू गर्नु पर्यो। बृहस्पतिको पनि शान्ति गर्ने, शनि ग्रहको पनि शान्ति गर्ने। अब यसको लागि नजिकको ज्योतिषहरूसँग तपाईले सम्पर्क गर्नु र टाढा हुनुहुन्छ र तपाईले हामीलाई फोन गर्न सक्नुहुन्छ र हामीले पनि तपाईको यो समस्याहरूको लागि यो शान्तिहरू गरिदिन सक्छौँ। र विशेष गरेर आफैले केही गर्ने उपायको लागि त तपाईले शनि ग्रहको लागि शनिबार पिपलमा जल चढाउनु पर्यो। शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र जस्ता चिजहरू बनाएर शनि ग्रहको दानहरू गर्नु पर्यो। कुनै पनि बुढा पाखा असहायहरूको सम्मान गर्ने, त्यो गर्नु राम्रो हुन्छ। शनिका धेरै उपायहरू छन्। मैले अर्को भिडियो यही राशि हाम्रो युट्युब च्यानलमा ल्याउँछु। हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र उपायहरू पनि लिएर आउँछु शनिको बारेमा, त्यो ख्याल गर्नु पर्यो। अब राहु र केतु विशेष गरेर घरमा रहेका इलेक्ट्रिकल अनावश्यक बिग्रिएका सामान चाहिँ हटाउनु पर्छ। त्यस्तो चिजहरूले तपाईँको यो राहु ग्रह एक्टिभ हुन्छ, केतु ग्रह एक्टिभ हुन्छ, झन् तपाईँलाई नकारात्मक झमेलाहरू पार्ने हुन्छ, खर्च बढ्ने हुन्छ। कुकुरलाई रोटीहरू खानेकुराहरू दिनुभयो भने धेरै राम्रो हुन्छ। शनिको जस्तै हो यो राहुको लागि पनि उस्तै कामहरू गर्ने हो, त्यो अनुसार गर्नुभयो भने यसको चाहिँ सकारात्मक ऊर्जा हुन्छ। बृहस्पति ग्रहको लागि त तपाईँले विशेष गरेर यो बृहस्पतिको लागि धर्म कर्ममा रुचि जगाउनु भयो भने राम्रो, गुरुहरूको सम्मान गर्नु पर्यो, धेरै राम्रो हुन्छ। बिहिबारको दिनमा चोखी नीति गर्ने, माछा मासुहरू नखाने, त्यस्तो गर्नुभयो भने पनि राम्रो हुन्छ भन्छ। बृहस्पतिलाई राम्रो बनाउनको लागि पनि बिहिबारको दिन पारेर ग्रहहरू शान्तिहरू गर्न सकिन्छ। यो उपायहरू हामी फेरि अर्को भिडियो ल्याउँछौँ, भिडियो लामो हुन्छ। तपाईलाई यति भन्छौँ, 2083 सालको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य दीर्घायुको कामना। र तपाईँ आफ्नो जन्ममितिबाट ग्रहदशा हेराउन चाहनुहुन्छ, यो नम्बर छ वाट्सएप नम्बर, डाइरेक्ट फोन गर्नुहोस् वा वाट्सएपमा म्यासेज गर्नुहोस्, ग्रहदशा हेराउनु होला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्नुहोस्। र आजलाई भने तपाईँ कर्कट राशिका जति पनि व्यक्तित्व रहनुहुन्छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र छायाङ्कनबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको 2083 साल भव्य र सभ्य बितोस्। नमस्ते, जय ज्योतिषम, नमो नमः।